इङनामजीको गर्लफ्रेन्डको पैसा के फुल्छ हैन, त्योभन्दा
शक्तिजीको गर्लफ्रेन्डको पैसा के फुल्छ, गुराँसको पैसा ढकमक्क भइराखेको रहेछ होइन त।
पैसा चपक्क है। ल यही हो है त यहाँको गुराँस चाहिँ। यतिले नै सन्तोक मान्नुहोस् तपाईँहरू, खास गुराँसै छैन यहाँनिर। ए अर्को अर्को अर्को, ओ यार कस्तो सौभाग्यशाली तिमी। अनि एउटा कुरा चाहिँ के छ भने नि, ऊ चाहिँ र हाम्रो चाहिँ हामी चाहिँ क्लासमेट रहेछौँ, नचिनेको, आज चिन्ने अवसर मिल्यो, जोस गर्नुपर्छ नि होइन र।
विरक्त लाग्ने देखाउ न माथि।
तर यो त यस्तो रहेछ कसम, लु नआउनु है यो साल त के पनि छैन, भित्रहरू मात्रै।
यस्तो त थिएन यार।
मा चाहिँ सबैभन्दा बढी काम गर्ने जेनिसा र म हो।
जेनिसर हजुर है,
फोटो खिच्नकै लागि काम गर्नेको हार हुन्छ यस्तो।
ओ हो है हजुर।
काम गर्नेको चाहिँ
को रक्सी हो क्या विशेष गरी यो मैले चाख्दै खै यहाँ लगाउनु
खै अलिकति खाऊँ। यो चाहिँ गुराँसको रक्सी अरे कि, अब दाइले पनि खानुभयो, अब मैले पनि खाँदैछु है।
यो फोटोहरू।
कहाँ थियो अर्जुनजी? खोल्सामा। यो चाहिँ परै झरेको थियो। नमस्कार सबैजनालाई स्वागत पनि है त हाम्रो युट्युब च्यानलमा। अनि हाम्रो आज चाहिँ खास के छ भने एउटा पिकनिक प्रोग्राम रहेको छ। त्यो पिकनिक प्रोग्राम चाहिँ कहाँ जाँदैछौँ भने त्यसको विषयमा चाहिँ विस्तृत रूपमा चाहिँ चन्द्र दाई प्लस सगुन मिस र मेरो कमरेडहरूले भन्नुहुन्छ है त। अब चाहिँ त्यतैपट्टि जोडौँ। यो हो खास कार्यक्रम चाहिँ। अनि यसको विषयमा चाहिँ विस्तृत रूपमा चाहिँ मेरो चन्द्र दाईले भन्नुहुन्छ दुई शब्दमा। ल जाओस् दाजु।
आज विशेष गरी नयाँ वर्ष 2080लाई स्वागत गर्नको लागि हैन हामी रमाइलो गर्न जाँदैछौँ। विशेष गरी हाम्रो सेवा भाषा प्रशिक्षण केन्द्रबाट धरानबाट हामी अब विद्यार्थीहरूसँग सबै मिलेर नयाँ वर्ष रमाइलो गर्न तीनजुरे जाँदैछौँ, विशेष गरिकन 2080लाई welcome गर्नको लागि।
ओके धन्यवाद है त। अनि यसै गरी अब हाम्रो सगुन मिसले पनि थोरै जोड्नुहुन्छ होला। ल थोरै भन्नु नि तपाईँ पनि आजको हाम्रो कार्यक्रमको विषयमा।
कार्यक्रमको विषयमा दाइले भनिहाल्नुभयो नि, हाम्रो सेवा जापानिज ल्याङ्ग्वेज सेन्टरबाट चाहिँ 2079लाई बाई बाई भन्नुको लागि होइन तीनजुरे गएर रमाइलो गर्दैछौँ।
ओके आरिगातो है त। यता मेरो सरहरू हुनुहुन्छ, रोशन सर हेलो गरिदिनुहोस् एकचोटि। इङनामजी प्लस यता मेरो साथीहरू सबैजना है त। अब कस्तो लाइटिङ नै मिल्दैन यता स्टुडेन्टहरू। सोतीगला बहिनी पनि आउनुभएछ त। यता सरहरू हुनुहुन्छ है त। मेरो युवराज दाई नमस्कार दाजु, कस्तो एक्सपेक्ट गर्नुभएको छ आज? रमाइलो है। ल यता हाम्रो सरहरू हुनुहुन्छ सबै। अब हामी माथि तीनजुरे पुगेरै जोड्नेछौँ, प्लस यहाँ एकजना जोड्नै पर्ने व्यक्ति देख्दैछु मैले। हेलो हेलो तैमराजी,
म जोड्नै पर्ने व्यक्ति छ। सगुन म्याडमको खिच न।
सबैजनाको गरिसकेँ, अब तपाईँ बाँकी हो।
ल
अब आजको विषयमा एक शब्द जान्छ?
एक शब्द नजाऊँ होला, माथि नै जाउँ होला हौ, यहाँ नजाउँ।
ओके है त। ल अब चाहिँ यो हाम्रो बस, अब यहाँदेखि चाहिँ हामी जाँदैछौँ है त। अहिले चाहिँ के भयो भने एउटा सानो घटना घट्यो कि हाम्रो त्यो एउटा डेक्ची चाहिँ यहाँ बसको टाउकोमा राखेको थियौँ, त्यो चाहिँ हावाले उडाइ जाँदैछ। अनि यता पर्दैबाट ल्याउँदै हुनुहुन्छ, पर झरेको रहेछ। कहाँ थियो? हराएको डेक्ची है त यो, हावाले उडाइ लिएर हाम्रो अर्जुनजी ल्याउँदै हुनुहुन्छ। कहाँ थियो अर्जुनजी? खोल्सामा। यो चाहिँ परै झरेको थियो। यो झरेको सबैले सुन्यो होला, मैले पनि सुनेको थिएँ। अनि ल्याइसक्नुभयो, अब हामी जान्छौँ है त। ल अब चाहिँ हामी तीनजुरे आइपुगिसकेको छौँ। तीनजुरे भनेको यस्तो हो, जुरै जुरो भएको, तर खास लाली गुराँसहरू रहेन रहेछ। अब यसपछि चाहिँ हाम्रो पिकनिक जस्तो मात्रै हुने भयो, लाली गुराँसहरू त्यति छैन, भएकोहरू म देखाउँछु है। कसरी आइपुग्यौँ कमरेड? कसरी आइपुग्यौँ?
सकुशल एक शब्दमा भन्नुपर्दा म त रिस उठिरहेको छ ड्राइभरसँग, उप बुढीसँग बाजेर आएको कि किन
सकुशल हो। यता हाम्रो इङनामजी रिस उठिरहेको छ है, किन झर्को झर्को गऱ्यो? ल यता हाम्रो हेमजी हिँड्नु भएको। ल यहाँनिर हाम्रो अर्जुनजी पनि कस्तो कसरी आइपुग्यो?
एकदम यात्रा अब अविस्मरणीय भइरहेछ होइन।
सफल रह्यो।
यात्रा त्यस्तो भयो सर?
एकदम अलिअलि वाक वाक हुन पनि खोज्दैछ होइन, खोज्दै थियो अलिक यसरी पेट सुमेटेर छैन।
म चाहिँ गरेँ, म चाहिँ भमिटै गरेँ। अनि सगुन कस्तो भयो? दामी भयो है। खासमा म चाहिँ भोकले गर्दाखेरि चाहिँ भमिट भएको हो कि, त्यस्तो गर्ने मान्छे त हो र म, होइन नि है।
भमिट गर्यो।
ल है त, अब हामी चाहिँ यसपछि के के गर्छौँ ती कुराहरू चाहिँ देखाउँछौँ है। ल अब सबै सबै कुराहरू चाहिँ देखाउने नै सकिँदैन, किनभने चार्ज पनि पुग्दैन, चिसो चर्को छ है त। ल अब म चाहिँ तलतिर जान्छु। यहाँनिर अहिले सामानहरू झार्ने काम भइरहेको छ ल, लाइक पिकनिकको सामानहरू।
ल यता हाम्रो सरले चाहिँ सिलिन्डर बोक्दै हुनुहुन्छ दुईजनाले। जोस गरौँ सरहरू, जोस। हजुर जोस गर्नुपर्छ नि होइन र?
विरक्त लाग्नेहरू देखाउ न माथि।
तर यो त यस्तो रहेछ कसम, लु नआउनु है यो साल त के पनि छैन, भित्रहरू मात्रै।
यस्तो त थिएन यार, यति राम्रो थियो अस्ति आउँदाखेरि।
हेलो औ जेनिसा, कस्तो भयो आइपुग्दा?
हेलो,
किन नबोली गएको? हानौँ तिमीलाई ढुङ्गाले। के चाहिँ एकदम त
हामी एकदम रमाइलो भयो।
पहिलेमा आएको थियौ?
यस।
अनि एउटा कुरा चाहिँ के छ भने नि, ऊ चाहिँ र हाम्रो चाहिँ हामी चाहिँ क्लासमेट रहेछौँ, नचिनेको, आज चिन्ने अवसर मिल्यो, त्यो पनि यसले नै चिन्नाको है त। ल नाना नि फेरि लाग्छ नि। ल अब चाहिँ हामी यता जाँदैछु। ल अब यहाँ हामी यहाँ के के गर्छौँ, के के गर्छौँ? जस यहाँ चाहिँ हामी भव्य नाच्छौँ है त। यहाँ मासु पकाउने, भात पकाउने अनि नाच्ने होइन त चन्द्र दाई? हाम्रो एमडी होइन तपाईँ? हाम्रो यो सेवाको एमडी होइन? होइन त एमजी?
हो, एमडी
एमडी हुनुहुन्छ उहाँ चाहिँ।
Director, managing director.
मासु आयो मासु, रन्का बुझे रन्का मासु, रन्का बुझे। ल लाली गुराँस पनि अलिकति देखाउँछु ल म तपाईँलाई। यही त लाली गुराँस चाहिँ।
भाषा नि त्यो एउटा गाइदिएको भाषा होइन है काइला।
ल अब चाहिँ हामीले यस्तो गरिसक्यौँ। यो बतासले उडाउन खोजिरहेकोहरू चाहिँ हाम्रो म्याटहरू हो होइन। अनि यता कन्टीहरू छ, अनि यता हाम्रो साथीहरू छ। अनि यहाँ चाहिँ अहिले के हुँदैछ भने फर्स्टमा यो देखाउनु पर्यो। के पाक्दैछ यो चाहिँ?
चिया वाडिन
चिया हो वादिन? ए यो चाहिँ डिममा पाक्दो रहेछ यहाँ। मेरो
यसमा चाहिँ सबैभन्दा बढी काम गर्ने जेनिसा र म हो।
जेनिसर हजुर है।
फोटो खिच्नकै लागि काम गर्नेको हार हुन्छ यस्तो।
ओ हो है
हजुर।
ल। अनि यहाँनिर चाहिँ नि डिममा पाकिरहेको छ। अब यहाँदेखि चाहिँ यहाँ के हो त्यो चाहिँ?
यो गुराँस घारीमा हामी आइएको छ होइन, गुराँसको राजधानीमा आइएको छ तीनजुरेमा।
रक्सी हो,
यो गुराँसको रक्सी हो क्या विशेष गरी, यो मैले चाख्दैछु है।
गुराँसको रक्सी हो। खै अलिकति खाऊँ, म खाऊँ न सुरुमा, म क्यामेरा प्याक।
खै यहाँ लगाउँ
यो चाहिँ गुराँसको रक्सी अरे कि। अब दाइले पनि खानुभयो, अब मैले पनि खाँदैछु है।
यो फोटोहरू ऊ नखिचौँ यहाँ ग्रुपको कहाँनिर के के गर्दैछ त्यो खिचौँ न।
अरे यो त डिभाइन वाइन जस्तो हुने रहेछ त चन्द्र दाइ, डिभाइन वाइन जस्तो हुने रहेछ त यो त। अरूले पनि खान्छ कि?
हजुर
साँच्चै डिभाइन जस्तो हुने रहेछ त्यो डिभाइन वाइन छ नि, ठ्याक्क त्यस्तै हुने रहेछ।
त्यो सबैको गतिविधिहरू खिच है।
अब यसपछि म तपाईँहरूलाई यिनीहरू देखाइरहेको छु है त। यहाँ चाहिँ यो के हो कमरेड भन्नु अलिकति?
यो सेकुवा, विशेष गरी सेकुवा खाने ढुङ्गामा
सेकुवा खाँदैछौँ। यहाँ चाहिँ ढुङ्गामा पोल्ने हो है।
अनि यता यता पनि
अनि यहाँ पनि पोल्ने, त्यसपछि यहाँ चाहिँ हुक्का खाने हो है त। तैमुराजीहरू हुनुहुन्छ यहाँनिर, हुक्का खाइरहेको छ भने सगुन मिस है त हाम्रो।
यहाँ पुगेन।
अब यस्तो यस्तो हुन्छ, म कन्टिन्यू गरेर जान्छु, तपाईँहरू त बस्नै पर्ने भयो है। ल अब चाहिँ हामी खाजा खान्छौँ। खासमा हामी चिया खाने मान्छे होइन होइन,
निम्बुको छोरा चिया खाएर बर्बाद भयो होला।
बर्बाद भयो बर्बाद। कस्तो चाहिँ नि तपाईँले के खानुभयो रोशनजी?
मैले अन्डा मात्रै खाइयो।
डिममा खानु भएन है।
हजुर।
ल म एकचोटि तलतिर घुमाउँछु है। अनि अब हाम्रो समय चाहिँ खाजा खाने समय भयो है।
सबैले खाने है।
पाउरोटीको खाजा हुँदैछ हजुर, यता बाँड्दै हुनुहुन्छ। खासमा म चाहिँ सुत्दै थिएको। यो चाहिँ के हो, घिउ जस्तो?
सुती चाहिँ गएछौ नि त, सुती चाहिँ गएछौ, खाइसक्यौँ त, अन्डा छैन, यी ब्रेडहरू खाइसक्यौँ नि।
के छ के छ के छ दाजु? हो कस्तो लोभी है तपाईँहरू त। छ्या
तपाईँले खानुभयो?
दिन त भएन नि, के खाने त नि। यो चाहिँ के हो, घिउ जस्तो?
त्यो घिउै हो जेठो।
घिउ हो? के को घिउ हो? भेडा?
ब्रेड लैजाऊ।
ए ल यसरी भइरहेको छ आज हाम्रो पिकनिक। खास केही छैन। यहाँ तपाईँको त नानी पनि छ होइन? हो सानो नानी लिएर आउनुभएको छ।
हजुर छ त नि। भन्नुपर्ने छ कि केही छ?
अनि उहाँको नानी पनि म देखाउँदैछु पछि। हजुर के डिममा?
एकजना बोलाउ न यहाँ, बोलाउ त।
रुँदैछ गएर ऊ एकचोटि बोकिदिनुहुन्छ कि?
अब तपाईँ र म सँगै बोकौँ न, एकापट्टि एकापट्टि मिलाएर है,
यतिखेरै गएर बोकिदिँदै गर्नुहुन्छ कि?
जाऊँ न सँगसँगै है। अनि यता यता साथीहरू पनि खाँदै हुनुहुन्छ है त। यसरी भइरहेको छ। अब बाँकी भिडियोहरू चाहिँ म गर्छु यसपछि गर्छु।
खालि सफा शक्ति शक्ति।
किन आरिस लागेको सगुनलाई चाहिँ?
त्यो चिया तपाईँ ए ले त।
अनि अघि खाँदा खाँदा खाँदै त्यति खाँदा खिचेको। ओ लु सन्तोष दाई, नमस्कार सन्तोष दाई, एकदम धेरै धेरै स्वागत छ है तपाईँलाई पनि। सन्तोष दाई पनि आइपुग्नु भयो है हाम्रोमा, आइपुग्नु भयो दाजु, एकदम धेरै धेरै धन्यवाद है त हाम्रो सन्तोष दाई।
भोजपुरी नेता
अनि अघि मैले भन्दै थिएँ नि, एउटा कुरा जोड्नु खोज्दै थिएँ, यहाँनिर सानो नानी पनि आउनुभएको छ क्या यहाँ दाजु, लक्ष्मी।
के भन्दै हुनुहुन्छ हाम्रो भाइले?
सानो नानीलाई म एकचोटि कैद गरौँ भनेर सोच्दै थिएँ। कुचु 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 अन्य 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 हेर्नु त, यहाँ सानो नानी हुनुहुन्छ।
के हो छोराको नाम चाहिँ
अनि
अङ्कित।
उहाँको
आमा हिँड्नु रहेछ।
हजुरको होइन नानी चाहिँ, सिस्टर हजुरको होइन? के बाध्यता हो कि रहर?
हजुरको
अब तपाईँको पुरा रिस आयो। ल अब चाहिँ यहाँनिर चाहिँ नि खाजा खाइसक्यो, त्यसपछि काम गर्ने गरिरहेको छ भने यहाँ ग्रुपिङ फोटोको पनि कार्यक्रम भइरहेको छ है। यस्तै यस्तै भइरहेको छ आजको पिकनिक चाहिँ। आज चाहिँ हामी हाम्रो पिकनिकमा किन फर्किनु भएको?
पानी खोज्न गएको।
यहाँ छैनको पानी? ए ल, यहाँ हामी पानी थाप्न आएको थियौँ तर पानी नै रहेन रहेछ।
त्यो
ल ओके, अब यता हामी सानो सानो घरतिर है त। चाहिँ हामी बस्ने क्रममा एउटा राम्रो देखेपछि कसको आँखा जाँदैन होइन नजर, त्यस्तै राम्रो ठाउँमा एउटा नजर गयो हाम्रो। कता भन्नु त, ऊ त ल गुराँस एकदम झपक्क फुलेको रहेछ।
ऊ त्यहाँ गुराँसको खेतमा ढकमक्क फुलेको
इङ्नामजीको गर्लफ्रेन्डको बैसा के फुल्छ होइन, त्योभन्दा
शक्तिजीको गर्लफ्रेन्डको पैसा के फुल्छ, गुराँसको पैसा ढकमक्क भइराखेको रहेछ होइन त।
बैसा झपक्क है। अनि त्यो बैसा गुराँसको एकैछिनमा सकिने पनि हो, त्यही भएर म तपाईँहरूलाई देखाउनु गइरहेको छु कमरेडजीसँग है त। ल अब चाहिँ त्यहाँ पुगेर हामी देखाउँछौँ है त तपाईँहरूलाई गुराँसको फुल अनि गुराँसको रुख अनि हामी है त। हामीले देखेको रातो गुराँस चाहिँ उ त्यो हो कि, ल ऊ त्यो रातो गुराँस हो।
कस्तो रमणीय देख्नु। म हिँड्दैछु ल यहाँ, मलाई पनि देखाऊ है।
अनि त्यहाँनिर मान्छेहरू पनि हुनुहुन्छ है। अब त्यो ठाउँमा हामी गइरहेको छौँ। इङ्नामजी अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। गुराँस एक रुख मात्रै छ क्या त्यहाँ, यहाँ पनि छ गुराँस तर फुलिरहेको छैन होइन। अब त्यहाँबाट पुगेपछि हामी त्यहाँको दृश्यहरू अलिकति कैद गरेर देखाउँछौँ। खास तिनजुरेको विशेषता भनेकै लाली गुराँस हो नि त, गुराँसै छैन भने चाहिँ के तिनजुरे आएको जस्तो पनि हुने भयो होइन त इङ्नामजी। त्यो भएर इङ्नामसँग हाम्रो इङ्नाम कमरेडसँग चाहिँ त्यहाँनिर गइरहेको छौँ। तर गीत बज्छ, कपिराइट लाग्यो भने म साउन्ड बिना रेकर्ड गर्छु, त्यसो भरे साउन्ड गर्छु है त। अब चाहिँ हामी त्यो मैले भन्दै थिएँ नि जुन इङ्नाम कमरेडसँग त्यही गुराँसको फेदमा आइपुगिसकेको छौँ है।
आछि कस्तो चिसो हावा आएको
तर गुराँस चाहिँ त्यति धेरै छैन, यही हो गुराँस। अनि यहाँ हाम्रो चेलीबेटीहरू पनि हुनुहुँदो रहेछ नि त गुराँस खिच्नेहरू है। ल यही हो है त यहाँको गुराँस चाहिँ। अब यसको म एउटा फोटो कैद गरेर जहाँ लग्छु। यतिले नै सन्तोक मान्नुहोस् तपाईँहरू, खास गुराँसै छैन यहाँनिर है।
यसपालि असिनाले होला नि त, यो असिनाले गर्दा होला नि त सबै झरेको नि त।
कसरी है यसपालि असिनाले झरेर हेर्नु थुङ्गाहरू पनि छैन क्या।
पहिला हामी आउँदा यति धेरै ढकमक्क थियो, कस्तो मजाको थियो नि। ऊ यो डाँडाबाट हेरेको नि त त्यो बेलामा टप्पर राम्रो थियो क्या त्यतिखेर चाहिँ।
हजुर मैले फोटोतिर पनि हेर्थेँ नेट इन्टरनेटतिर, त्यो ताकातिर कति धेरै हुन्थ्यो, आज त यति रहेछ। चित्त बुझाउनु पर्ने हुन्छ होइन त इङ्नामजी।
यस यस यस।
ल अब यसको थम्बेल हुन्छ, फोटो खिच्दैछु म।
यो अनि टिप्नु कि नटिप्नु?
टिप्नु नटिपौँ हौ यार, पाप लाग्छ क्या पाप टिप्नु।
ऊ तलको टिपौँ न हौ, तलको एउटा एउटा टिपौँ न।
ओके म यो पहिले फोटो खिच्छु ल। ल अब चाहिँ हामी यो त्यहाँभन्दा अलिक अप्ठ्यारो ठाउँमा, त्यो सजिलोमा त जसले आएर हेरोस् है, अलिक अप्ठ्यारो ठाउँमा चाहिँ हामी एउटा टिप्ने होइन त कमरेडजी, एक दुईवटा टिप्नु हुने अरे। म चाहिँ टिप्दिनँ किनभने म त्यस्तो खास हेर्ने चिजलाई हेरेरै चित्त बुझाउनुपर्छ भन्ने मान्यता राख्दछु। ल इङ्नामजी पस्दै हुनुहुन्छ है त हाम्रो।
कसैले लग्नु पऱ्यो नि त होइन त।
कोसेली पनि लग्नुको, कोसेली लग्ने भने त उसको त्यो कोपिला लग्नुपर्छ, अनि त्यो गिलासमा चोप्काउनुपर्छ अनि फुल्छ।
यो
कोपिला मात्रै क्या त्यो नफुलिसकेका
झोलामा कोपिला त छैन नि,
कोपिला छैनन् है, सबै असिनाले झारेका रहेछन् क्या, त्यसलाई चाहिँ ल गर्नुपर्छ अनि त्यो चाहिँ फुल्छ क्या फेरि।
झोलामा गमगम हाल्ने अनि
टिप्नुभयो?
एकछिन नै दुइटा मात्रै टिप्यो। तिमी पनि लग्ने होइन त नि।
म त लग्दिनँ, खोइ कसलाई दिनु र कोसेली छैनन् मायालु जोडी
अनि यो के मायालु जोडीले मात्रै दिनुपर्छ भन्ने छ त?
कसलाई त नि।
इष्टमित्र छरछिमेकी
ए इष्टमित्र आफै आउँछ।
आदि इत्यादिहरूलाई लगेर देखाउनु पर्यो, दिनु पऱ्यो नि त यार।
ल है त यहाँ हाम्रो कमरेडजीले टिप्दै हुनुहुन्छ। ओहो त्यस्तो चकचक त नगर्नु पर्दैन, यिनीहरू त लट्ठीले पो हान्दै झार्दैछ त नि, कस्तो फटाहरू मासालेहरू त नि। ल त्यति नै कमरेड, त्यति नै।
होइन एउटासम्म त टिप्नु पऱ्यो यार।
ल अब हामी चाहिँ यसपछि चाहिँ पढै जान्छौँ ल।
ला ला ला
ए अर्को अर्को अर्को। ओ यार कस्तो सौभाग्यशाली तिमी। ल आऊ, जाउँ जाउँ, धेरै टिप्नु हुँदैन कि केटा, अरूलाई पनि देख्नु पऱ्यो नि त, आँखाको शीतलताको लागि हो क्या यो।
यति चाहिँ लानुपर्छ भन्ने
यसलाई मन पराउनु भन्दा पनि माया गर्नुपर्छ क्या। सुदान किराँतीले भनेको सुनेको, माया गर्नु भनेको त टाढैबाट हेरेर पनि त्यसलाई सकुन लिनु सक्नु चाहिँ माया हो क्या।
यस्तो यस्तो
मन पराउनु भनेको त टिप्ने, यो भरे टिप्ने टिपी लग्छ, ओइली जान्छ, सकिजान्छ होइन। त्यो मन पराउनु हुँदैन फुलहरूलाई, भलाइ मान्छे माया गर्नुपर्छ सबैलाई है त।
यो
ल अब चाहिँ हामी आफ्नो पुरानै ठाउँतिर फर्किरहेको छौँ। यस्तो दृश्यहरू छ यो पहाडको छुकछुके रेलहरू चाहिँ। ल पहाडको छुकछुके रेल चाहिँ ऊ पर कुद्दैछ कि, ऊ कटा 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 कटा।
आउँछ त, आउँछ माथि।
ल यही त पहाडको छुकछुके रेलहरू यिनीहरू। यता पनि हाम्रो दिदीहरू आउनुभएको रहेछ। कताबाट आउनुभयो दिदी?
उर्लाबारी।
उर्ला, ओहो त्यति तलबाट? ए कति बेला आइपुग्नु भयो? मङ्गलबारे हो। कति बेला आइपुग्नु भयो यतातिर
कतिखेर आयो गयो, घडी छैन भाइ।
है? कस्तो सोच्नु भएको थियो तिनजुरेलाई?
राम्रो राम्रो सोचेर आयौँ, खै गुराँस हरियो र पहेँलो फुल छ भने खै रातो मात्रै छ त भाइ।
यसपालि चाहिँ यो असिनाले गर्दाखेरि होला सायद, असिनाले गर्दा नत्र फुल्थ्यो सबैतिर।
हो भाइ, ओइ ठेङ्ग
अनि रमाइलो लागिरहेको छ कि छैन दिदीश्री?
लागेको छ भाइ।
ए है ल दिदीश्री मजा गरेर जानुहोस्।
भाइहरूलाई देख्नु पाउँदा झन् रमाइलो भयो।
तपाईँको नाम?
चन्द्रकुमारी हेम्ब्या
लिम्बू हो। ए खास कसरी आउनुभएको? समूहबाट हो?
समूहबाट आएको हो, लिम्बूसम्म
ए के समूह? ए लिम्बू समाज। ए ओके, ल भव्य रमाइलो गरेर जानुहोस्।
आउनुभएको रहेछ।
उहाँहरूको समूहहरू त यत्तिका धेरै हुनुहुन्छ है। ल यतातिर उर्लाबारीबाट आउनुभएको रहेछ। उर्लाबारी त्यो सेकुवा पोल्ने ठाउँतिरदेखि हो?
हो, त्यही हो, हाम्रै हो सेकुवा।
मङ्गलबारे हो, मङ्गलबारे।
ए माङ्लाबारे पल सेकुवा पोल्ने त ती अब ती भित्र अलिकति हो नि।
अँ ए त्यतातिर हो। म पनि आएको छु त्यता तपाईँहरूकोतिर मासु खानुलाई है।
माङ्लाबारेमा सेकुवा खानु,
ओहो हामीलाई पनि हो दिदी। ल एकदम धेरै धेरै धन्यवाद है त हजुरलाई।
अनि हाम्रो गाउँमा सेकुवा खानु जानुहुन्छ अरे भाइहरू। अनि वा
के को दिदी यो चाहिँ? ल्या हामी त सुँगुर मात्रै खान्छौँ नि।
अब चल्दैन होला त्यसो भए, वा त चल्दैन होला।
यहीँ बसेर खानु आउनु।
ओके ल हामी पनि अब दिदीहरूसँग खाँदैछौँ है त यहाँनिर। ओके ल एकदम धेरै धेरै धन्यवाद दिदी तपाईँहरूलाई है। खासमा चाहिँ दिदीहरूले हामीलाई के दिनुभयो भन त?
कुखुराको मासु र पानी
पानी दिनुभयो। खास यहाँ पानी त एकदम दुःख छ नि त, स्रोतै छैन होइन। खासमा हामीलाई दिनु पनि हुन्न थियो, म फेरि त्यस्तै छुच्चो है। यस्तो भनेको अब मासु खाँदै हुनुहुँदो रहेछ। ए नि ल ल दिदीहरूले त खाइसक्नु आँट्नु भएछ भनेको त। लु हतार हतार लु बस्नुहोस् कि बस्नुहोस् चाहिने, यता परदेशमा पुगिसकेको थियौँ, तान्दै तान्दै राख्नुभयो अनि खायौँ है हामी पनि। फेरि हाम्रोमा पनि खाने हो है त, हामी चाहिँ उता जाँदैछौँ अब होइन त कमरेड?
खानु बाँकी छ नि त हाम्रोमा त।
हाम्रोमा त टन्नै टन्नै डल्लै भन्छ नि पूर्वतिर,
दार्जिलिङतिर भन्छ डल्लै।
डल्लै बाँकी छ है त हाम्रोतिर। ल अब चाहिँ हामी त्यता है त। खासमा हामी मासु खानु गयौँ मिङनामजीसँग। यहाँ चाहिँ हाम्रो साथीहरू चाहिँ एकदम काम गर्दै हुनुहुन्छ। हेमराजजी है, यति धेरै काटिसक्नु भएछ है, मेरो अभाव महसुस भएन कतै कहीँ?
हजुर अलिक भयो, अलिक आवश्यक हाँस्नुपर्ने फाल्टु गफहरू गर्ने मान्छे भएन।
हजुर हजुर
होइन यो हाल्नु। अनि तपाईँ बस्नुभएको भए अलिक काम गर्नु मिठो हुन्थ्यो तपाईँको गफले, हाँस्दै हाँस्दै। यो चाहिँ सिरियस गफ
ओके है त। अबदेखि म यस्तो कामहरूमा मिस गर्दिनँ है। अनि रोशनजी आँखा त पोलेको छैन नि है?
हजुर छैन।
यतै राख्नु।
ओसा अनङदी नि।
अन्जना, अन्जु भन्नु
जना
ओ अन्जनाजी चाहिँ यतानिर हाम्रो प्याज धुँदै हुनुहुन्छ है। एकचोटि हेरिदिनु न हौ तपाईँको त्यो सुन्दर रूप, के भन्छ नि, साह्रैको रहेछ त यो मान्छे त।
अन्जना
साह्रै पो रहेछ अरे, कस्तो क्या।
यो हाम्रो भाइको नाम।
मन्दिप।
यतातिर चाहिँ हाम्रो मन्दीप भाइ, संसारको अभागी मान्छेको नाममा मैले एकचोटि उहाँलाई
मन्दिप होइन सर?
सर र विद्यार्थीहरूलाई यता पनि निकाल्नु पर्ने।
महसुस गरेको छु। किनभने एकचोटि कतिमा नि भाइ
त्यही भएर त लिँदैछु।
1920को अरे।
1920मा चाहिँ उहाँले चाहिँ सिङ्गापुर पुलिस फाइनल नाम निकालिसकेर ट्रेनिङ पनि गरेको कि ड्रेस लगाएको,
ड्रेस पल्टन नम्बर चाहिँ पाइयो।
पल्टन नम्बर पाएको, 15 दिन भात खाइवरी चाहिँ
15 दिन भात खाइयो, फर्कियो।
यहाँ काम गर्नेहरू क्या खेत भएको छ
कोरोना पोजिटिभ भएर चाहिँ फर्किएको हाम्रो भाइ राजा हुनुहुन्छ यहाँ है त। काम गर्दै हुनुहुन्छ। म चाहिँ एकदम मालिक, किनभने के भन त, किन चाहिँ भन न, किन भन त,
हो मालिक हँ, कामदार जहिले पनि काम गरेकै हुन्छ, जति सक्दो चाहिँ मालिक बन्ने कोसिस
ल ल ल ल।
कोसिस गर्नुपर्छ।
गर्नु पऱ्यो होइन त।
यतानिर हाम्रो अर्जुनजी देख्ने ल्याङ हो आजको चाहिँ नि हाम्रो
हेलो, ल एकदम पिकनिक रमाइलो भइरहेको छ, सबै लागि परिरहेछौँ।
है।
यहाँ हामी पनि सब्जी केलाउँदैछौँ अहिले।
म ओके, म चाहिँ लागि परेको छैन कसम हो, म चाहिँ साह्रै अल्छी नै लागिरहेको छ है त। यतानिर हाम्रो सुप्रिया भन्ने बहिनी पनि हुनुहुन्छ है, तामाङ हो।
सुप्रिया जोशी
जोशी, जोशी भनेको नेवार होइन?
श्रेष्ठ।
ल नेवार्नीहरू साह्रै राम्रो है।
नेवार्नी।
ल यसरी भइरहेको छ आजको हाम्रो पिकनिक चाहिँ। अनि यता धनियाँ, यता चाहिने मासु पोल्ने काम भइरहेको छ हाम्रो साथीहरूले।
विनिता, कमरेड विनिता,
को चाहिँ कमरेड विनिता उहाँ हो?
कमरेड विनिता, कमरेड भीम,
ए भीम म चिन्छु, भीम तामाङ।
भीम तामाङ। हात चाहिँ काट्छ है साथी हो।
अनि यता सुत्नेहरू चाहिँ को को हो? ल यसरी भइरहेको छ है त हाम्रो। ल अब चाहिँ होइन हामी यो पोलेको मासुहरू ढुङ्गामा पोलेको मासुहरू खाँदैछौँ। खाने बेला भइसक्यो। यता खाँदै हुनुहुन्छ, यता पनि खाँदै हुनुहुन्छ हाम्रो साथीहरूले। यता म छु है, यतातिर खाँदै हुनुहुन्छ अरू अरू साथीहरूले। अब म पनि खान्छु। यता पोल्ने काम नै भइरहेको छ। सगुन चाहिँ खुब रमाउँदैछ है त। यता चाहिँ यो स्ट्यान्डमा हो भने यता चाहिँ ढुङ्गामा हो। यता आलु काट्ने काम हुँदैछ। यता हाम्रो अर्जुनजी नाच्दै हुनुहुन्छ है। ल अब यहाँ हामी खान्छौँ आएपछि। यहाँनिर चाहिँ पुलाउ पाकिरहेको छ। हाम्रो सगुन म्याम, सगुन मिस, सगुन सोल्टीमाले पकाइराख्नु भएको छ यहाँनिर है। पकाउँदै हुनुहुन्छ भने यता मासु भइरहेको छ है। यता यो हाम्रो त्यो के साग पो भन्छ त्यसलाई नि मिस, के पो भन्छ नि त्यसलाई?
बोक्ची।
बोक्ची। यो चाहिँ अब हाम्रो
होइन बोक्ची, I'm sorry, बिर्सेँ।
ए ल ओके, यो चाहिँ एनिमल लभरहरूले चाहिँ बाख्रालाई दिन्छ अरे नि त होइन? ल यो बाख्रालाई दिँदैछौँ है त हामी चाहिँ। ए उहाँले चाहिँ दिँदै हुनुहुन्छ। उता राख्नु न नजिकै। आऊ आऊ बाबु भन्नु न। खाएन हौ यार, फर्काइदिनु त उता बरु। ओके ल मुहारमा दिनु त, खेदाएको जस्तो लाग्यो क्या तिनीहरूलाई, डर लाग्यो। सानो बच्चालाई चाहिँ दिनु न, बच्चालाई चाहिँ। ए ल अब यसले चाहिँ खान्छ है। दिनु त त्यो थुपार दिनु त, उसको अगाडि फ्याँकिदिनु त। उसको मुहारमा हौ, मुहार। यो मान्छे त लाठी रहेछ कि महाको।
कस्तो खालके हो?
यहाँ ल्याउनु। ल अब हाम्रो चाहिँ आजको यो पिकनिकको लगभग लगभग समयको अन्तिमतिर आइसकेको छौँ है। कहीँ न कहीँ रात परिसक्यो, जाडो बढिसक्यो। अनि अब हामी चाहिँ खासमा भात खान्छौँ, त्यसपछि फर्किन्छौँ। हामी भात खाने चाहिँ तयार परिरहेको छौँ है। अनि यता नाचगान भइरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू है। म पनि नाच्छु है ल, तर म नाचेको देख्नु पाउनुहुन्न किनभने खतरा नाच्छु नि त, फेरि स्टेजमा बोलाउनु भयो भने लाजै हुन्छ नि त है। ल अब चाहिँ हामी चाहिँ खाना खाइरहेको छौँ। यो चाहिँ लास्ट हाम्रो भिडियोको लागि लास्ट टेक हो है, अनि लास्ट फुटेज पनि हो। यसरी भात खाइरहेको छौँ। अब हामी जान्छौँ, रात परिसक्यो, स्टोरेज पनि फुल भयो, अब त्यति धेरै चाहिने कुराकानी हुँदैन, यसरी भयो है त। अनि यतातिर यसरी खाना खाइरहेको छ है त। सबैजनालाई धेरै धेरै धन्यवाद, हेरिदिनु भयो, हेरिदिनु साथको लागि thank you so much सबैजनालाई है त।